नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
न्यू करिकुलम 2082 को क्लास 11 एकाउन्टको लेजर एकाउन्ट बही खाता भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। कक्षा 11 मा अध्ययन गर्नुहुने विद्यार्थीहरूको लागि आज मैले लेजर एकाउन्टको हिसाबहरू लिएर आएको छु। मैले जनरल इन्ट्री लिएर आएको छैन किनकि यो लेजर एकाउन्टको अभ्यास अलिकति थोरै थियो र जनरल इन्ट्रीको अलि धेरै थियो। त्यही भएर पहिला लेजर एकाउन्ट लिएर आउँछु, त्यसपछि जनरल इन्ट्री लिएर आउँछु। तपाईँले केही पनि झुकिनु पर्दैन, तपाईँलाई लेजर एकाउन्ट बनाउनको लागि पनि जनरल इन्ट्री चाहिन्छ। त्यही भएर यसमा जनरल इन्ट्री पनि समावेश गरेको छ भने त्यसमाथि लेजर एकाउन्ट त भइहाल्यो। यो युनिट 5 मा रहेको छ। भिडियोलाई स्किप नगरेर हेर्नुहोला। यो इङ्ग्लिसमा छ हिसाब। कमेन्ट गर्नुभएको थियो मलाई इङ्ग्लिसमा मिल्दैन भन्नुभएको थियो। मैले योभन्दा अगाडि एउटा सेटको प्रश्न सोल्युसन गरेको थिएँ, त्यसमा इङ्ग्लिस नेपालीमा मिल्दैन भन्नुभयो। यसमा एकाउन्टमा के हुन्छ भन्दा थ्योरी आफूले चोइस गर्ने हो, केमा पढ्ने, इङ्ग्लिस मिडियम नेपाली मिडियम आफूले चोइस गर्ने हो। यदि चोइस गर्दा तपाईँले नेपालीमा पढ्नुभयो भने हिसाब इङ्ग्लिस मिडियममा पढे पनि नेपालीमा पढे पनि उही हो, इङ्ग्लिसमै पढ्नुपर्छ भने थ्योरी आफूले चुज गर्ने, कुन सजिलो लाग्छ इङ्ग्लिस नेपाली। त्यही भएर थ्योरीको केही भएन, नेपालीमा पढ्दा नि केही फरक पर्दैन। हिसाब भने जुन तपाईँले नेपाली मिडियम पढ्नुहोस्, जुन इङ्ग्लिस मिडियम पढ्नुहोस्, तपाईँले हिसाब इङ्ग्लिसबाटै पढ्नुपर्छ। त्यही पनि मैले यहाँ नेपालीमा बुझाउने प्रयास गर्नेछु भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा छ with the help of the following journal entry prepare cash account and bank account. भनेको के भन्दा हामीलाई अटोमेटिक नै यो एकाउन्ट बना भनेर तोकिदिन्छ। यदि हामीलाई यो क्यास एकाउन्ट बैंक एकाउन्ट बना भनेर नतोकेको भए हामीले cash account, capital account, bank account, त्यसपछि अर्को के छ पर्पोज एकाउन्ट र कमिसन एकाउन्ट र स्यालेरी एकाउन्ट भनेर प्रत्येकको एउटा एउटा बनाउनु पर्थ्यो। भने हामीलाई यो जनरल इन्ट्री किताबमै दिएको, हामीले गरेको होइन, यो तपाईँलाई किताबको लागि क्वेसन दिएको। यही हेरेर तपाईँले के बनाउने, एउटा क्यास एकाउन्ट बनाउनु पर्ने हुन्छ र अर्को के बनाउने, ब्याङ्क एकाउन्ट बनाउने। सबसे सुरुमा क्यास एकाउन्ट बनाइसकेपछि तपाईँले, मैले त्यो फर्मेट देखाउन, सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ, क्यास एकाउन्ट बनाउँदा सुरुमा हेड के लेख्ने, क्यास एकाउन्ट भनेर लेख्ने। त्यो हेड एकाउन्टमा क्यास एकाउन्ट भनेर लेखिसकेपछि, क्यास एकाउन्ट लेखिसकेपछि तल के गर्ने, तल जब तपाईँले फर्मेट बनाउनुहुन्छ, फर्मेट बनाइ एकातर्फ डेबिट र अर्कोतर्फ क्रेडिट गरेर फर्मेट बनाउनुहुन्छ। हो, त्यो फर्मेट बनाएको आधारमा हामीले त्यहाँ भर्ने हो। कसरी भर्ने हो त भन्दा क्यास एकाउन्ट जनवरी फर्स्टमा छ, त्यसमा क्यास डेबिट र क्यापिटल क्रेडिट छ भने लेजर एकाउन्ट बनाउँदा तपाईँले लेजर एकाउन्ट बनाउँदा के गर्ने, क्यास एकाउन्ट भनेको के, क्यासमा केमा छ, डेबिटमा छ हैन, डेबिटमा चढाउने, लेजर एकाउन्ट भन्दा डेबिटमा चढाउने। अब हामीले क्यास एकाउन्ट लेख्ने होइन, जुन क्यासको अपोजिट साइडको जे छ, क्रेडिटमा जे छ त्यही डेबिट साइडतिर लेख्ने। अर्को कुरा, तपाईँले लेजर एकाउन्ट बनाउँदा डेबिट साइडतिर टूबाट सुरु गर्ने हो भने क्रेडिट साइडतिर बाई भनेर तपाईँले गर्नुपर्ने हुन्छ। यदि क्यास एकाउन्ट छ भने त्यसको अपोजिट साइड के गर्ने, लेख्ने। यदि हेडिङमा क्यास एकाउन्ट छ भने तपाईँलाई जस्तै पहिल्यै मैले नाम तोकेर राम वाट्स your name भनेर सोधेँ भने त्यो फेरि त्यो एन्सर भयो त मैले अटोमेटिक नै नाम उ गरिसकेँ नि त, नाम भनिसकेँ नि त, फेरि माथि हामीले क्यास एकाउन्ट भनेर लेखिसक्यौँ, तल पनि त्यो क्यास एकाउन्ट आउनु हुँदैन। किन हुँदैन, त्यो क्यास एकाउन्टको अपोजिट साइडमा डेबिटमा क्यास एकाउन्ट छ भने क्रेडिटमा के छ, टु क्यापिटल एकाउन्ट छ भने टु क्यापिटल एकाउन्ट त्यो डेबिटमा लेखिदिने। अब अर्को कुरो छ, टु क्यास एकाउन्ट क्रेडिटमा आयो भने, टु क्यास एकाउन्ट क्रेडिटमा आयो भने तपाईँले क्रेडिटमा चढाउनुहुन्छ, यो गल्ती नगर्नु होला, क्रेडिटमा चढाउनु होला तर ब्याङ्क एकाउन्ट भनेर क्रेडिटमा राखिदिनु होला। तपाईँले के गरिदिनुहुन्छ, डेबिटमा cash account sorry bank account लेखिदिनुहुन्छ, त्यो नगर्नु होला, किनकि टु क्यास एकाउन्ट अटोमेटिक क्रेडिटमा छ भने क्रेडिटको साइड हो र त्यसको अपोजिट डेबिटमा के छ, ब्याङ्क एकाउन्ट भनेर त्यो लेख्ने। अब तपाईँलाई सोल्युसन हेरौँ। सुरुमा लेजर एकाउन्ट र क्यास एकाउन्ट भनेर लेखिसके। यो साइडतिर के छ? क्रेडिट छ भने यो साइडतिर के छ? डेबिट छ। अब यसको फर्मेट हेरौँ, यस्तो हुन्छ। फर्मेट हुँदा डेट, पार्टिकुलर, जेएफ र एमाउन्ट, डेट, पार्टिकुलर, जेएफ र एमाउन्ट भनेर। यदि जर्नल इन्ट्री बनाउँदा एलएफ थियो भने लेजर एकाउन्ट बनाउँदा जेएफ छ। अब यो ध्यान दिनुपर्ने कुरा, डेटमा लेखिहाल्यौँ टु क्यापिटल एकाउन्ट है। टु क्यापिटल एकाउन्ट भइसकेपछि अब अर्को सेकेन्डमा के भन्यो? ब्याङ्क टु क्यास भनेर क्रेडिट साइडतिर चढाइदिएँ है, बाई ब्याङ्क एकाउन्ट भनेर त्यहाँ लेखिदिएँ। अब फेरि जनवरी 8 पर्चेज एकाउन्ट भनेर त्यहाँ पनि लेखिदिइसकेँ। र जनवरी 10 मा टु कमिसन एकाउन्ट हामीलाई क्यास यतिमा दिएको छ, यति लेख्यौँ। अब तपाईँहरूले के गरिदिनु होला, दुवैतिर जोड्नु होला। पहिला यो साइडतिर जोडेर यहाँ लेख्नु होला, अनि यो साइडतिर जोडेर यहाँ लेख्नु होला। हाम्रो 15 7,000 हुँदा कति भयो भन्नुहोस्? 22,000 हुन्छ। 22,000 हुँदा त्यो 22,000 आइसकेपछि जब क्रेडिटमा हामीले 22,000 निकाल्यौँ, हो यो 22,000 आउने क्रममा 22,000 आउँदाखेरिमा के गर्ने, 23,000 है, सरी 23,000 आउने क्रममा 23,000 आइसकेपछि जब यो 23,000 आयो, डेबिटमा 34,000 आयो। डेबिटमा 34,000 आयो भने हो यो डेबिटमा 34,000 आयो, कहाँ धेरै भयो? हाम्रो डेबिट साइड धेरै भयो। हो यो डेबिट साइड धेरै भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, दुईटै घटाउनु पर्ने हुन्छ। यो माइनस यो गरिदियो भने हाम्रो क्रेडिटमा कति थप्नु पर्यो त, 12,000 हामीले थप्नु पर्ने भयो। बाई ब्यालेन्स सिडी भनेर थप्नु पर्ने भयो। यसरी हामीले यो त थपिहाल्यौँ 12,000। हो यसरी जोडेर दुवैतिर बराबर गर्ने। अब त्यो बाई ब्यालेन्स सिडी 12,000 थपेको फेरि अर्को महिनाको फेब्रुअरी 1 मा जनवरी 31 मा हामीले थपेको, जनवरी 31 मा टु ब्यालेन्स बिडी गरेर 12,000 लेखिदिने अनि खातालाई क्लोज गरिदिने। तपाईँले तल यस्ता दुईटा लाइन तान्न पनि सक्नुहुन्छ यसरी, र नतान्न पनि सक्नुहुन्छ, यत्तिकै लेख्न पनि केही फरक पर्दैन है। यसरी बुझ्नु होला, बुझ्नु भएन भने कमेन्ट गर्नु होला। यो हिसाब महत्त्वपूर्ण हो, जाँचको लागि एकदम इम्पोर्टेन्ट हिसाब हो। अब छ अर्को ब्याङ्क एकाउन्ट पनि बनाउन भनेको छ हामीलाई है। ब्याङ्क एकाउन्ट बनाउनु भनेको छ, के भन्यो? Bank account. Bank account बनाउनको लागि हामीलाई के दियो, सुरुमा छ bank account to cash account छ भने ब्याङ्क एकाउन्ट हाम्रो केमा छ, डेबिटमा छ। डेबिटको ब्याङ्कको अपोजिटमा के छ, क्यास एकाउन्ट छ। टु क्यास एकाउन्ट भनेर लेखिदिउँ, 15,000 आयो। अब तर लास्टमा के छ, स्यालेरी एकाउन्ट डेबिट छ, क्रेडिट ब्याङ्क एकाउन्ट छ भने बाई स्यालेरी एकाउन्ट भनेर लेखेँ। अब कहाँ पुगेन त, हामीलाई 10,000 क्रेडिटमा पुगेन, त्यही नपुगेर हामीले क्रेडिटमा के गरिदियौँ, थपिदियौँ। जनवरी 31 थपेको है। अब हामीले फेब्रुअरी 1 मा के गरिदियौँ, टु ब्यालेन्स बिडी गरेर 10,000 गरिदिउँ भनेर यसरी दुवैतिर बराबर गरिदिउँ। यसरी दुईटा लाइन तानिदिनु होला है। त्यो भनेको हामीले खातालाई क्लोज गरेको, सरी खातालाई क्लोज गर्ने यहाँ तल यसरी लाइन तान्यौँ भने यो चाहिँ दुईटा लाइन तान्नुपर्छ है। यसरी गरिसकेका छौँ। अब छ अर्को रबिन्स एकाउन्ट भनेर यो हामीलाई यति दिएको छ है, हामीलाई यति दियो। अब यसमा बुझ्नु पर्ने कुरा, यसमा कुनै पनि ब्यालेन्स सिडी बिडी गर्नु पर्दैन। किन गर्नु पर्दैन भन्दाखेरिमा हामीलाई अटोमेटिक नै माथि दुईटा दिएको छ, रबिन्स एकाउन्ट डेबिट र सेल्स एकाउन्ट क्रेडिट भनेर दियो, cash account discount account debit र रबिन्स एकाउन्ट क्रेडिट भनेर दियो। अब मेन कुरो सुरुमा जुलाई 16 मा गर्दा रबिन्स एकाउन्ट केमा छ, डेबिटमा छ। डेबिटको अपोजिट साइड के टु सेल्स एकाउन्ट भनेर लेखिसक्यौँ 2500। अब फेरि रबिन्स एकाउन्ट केमा छ, जुलाई 20 मा क्रेडिटमा छ, क्रेडिट साइडतिर चलाउने र त्यसमा के लेखिदिने, बाई क्यास एकाउन्ट लेखिदिने र अर्को पनि डेबिटमा के छ, डिस्काउन्ट एकाउन्ट पनि लेखिदिने। अब दुवैतिर जोड्नुहोस् त बराबर आयो। अब हामीले केही थप्नु पर्ने भयो त, भनेको के भन्दा कुनै पनि थप्नु परेको छैन भने के भनेको त्यसले के भनेको यस रबिन्सको खातामा कुनै पनि बाँकी छैन, उसले पुरै रकम पेड गरिसकेको, पुरै रकम तिरिसकेको भनेर बराबर आयो, दुवैतिर हाम्रो बराबर आयो भनेको उसले सबै पैसा तिरिसकेको भनेको है। यसरी बनाएँ। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, यो हिसाब अति महत्त्वपूर्ण रहेको छ। अब हेरौँ 3मा journal entry and ledger posting. Following translation are proof to you भनेर दियो। Mark 1 business started with cash Rs 21,000 भनेर मार्क 1 व्यवसाय नगद रु 21,000बाट सुरु भयो है। नगद जम्मा गरी नगदबाट उसले के गर्यो, व्यवसाय सुरु गर्यो। Mark 21 rent paid Rs 4,000। Mark 21 भाडा 4,000 रुपियाँ तिरियो। उसले के मार्क 21 भाडा कति तिरेछ, 4,000 तिर्यो। Mark 24 commission receipt Rs 1,000। Mark 24 को कमिसन रु 1,000 पाइयो। Mark 29 salary paid to Hari by cheque Rs 6,500। Mark 29 को तलब हरिलाई 6,500 रुपियाँको चेकबाट भुक्तानी गरियो भनेर यसरी हामीले यो गर्यो। अब यसमा तपाईँले जनरल इन्ट्री यहाँ रिक्वायर्ड भनेर दियो, सुरुमा जनरल इन्ट्रिज बनाउनुहोस् भन्यो, त्यसपछि क्यास एकाउन्ट बनाउनु भन्यो है। हामीलाई तोकेर दियो कि तपाईँले यो एकाउन्ट बनाउनुहोस् भनेर दियो, जनरल इन्ट्री त बनाउने नै हो, तपाईँले क्यास एकाउन्ट बनाउनुहोस् भनेर तोकेर दियो, नत्र भने प्रत्येकको एउटा एउटा बनाउनु पर्थ्यो है। अब यस्तो भयो। अब जनरल इन्ट्री नगद जम्मा गर्दा, नगदबाट व्यवसाय सुरु गर्दा के आउँछ, Cash account debit to capital account. हामीले के गर्ने हो, क्यास एकाउन्ट डेबिट र क्यापिटल एकाउन्ट क्रेडिट गर्ने। Being started business with cash भनेर ब्राकेट क्लोज। अब टूमा के छ, हामीले टूमा के भन्यो, रेट पेड भनेको के हो, सबै पैसा तिरिसकेको भने रेट एकाउन्ट डेबिट र टु क्यास एकाउन्ट के तिरेको हामीले क्यास नगद तिरेको भनेर लेख्यो। Being rent paid for cash भनेर दियो। अब छ क्यास एकाउन्ट र टु कमिसन एकाउन्ट भनेर। अर्को के दियो, कमिसन रु 1000 पायो उसले है, कति पायो कमिसन भनेपछि के आयो क्यास एकाउन्ट, उसले के पाएको त, त्यही भएर cash to commission account being commission receive. Salary account to bank account. Salary account त उसले पाएको के हो, स्यालेरी हो, केसबाट पाएको हो, क्यास नै पाएको हो कि ब्याङ्कबाट पाएको, हामीलाई त्यहाँ चेक भनेको छ, त्यही भएर ब्याङ्क लेखेको है।
Bank salary pay to Hari cheque भनेर दिएको छ। हो, यसरी हाम्रो जनरल इन्ट्री तयार गर्यौँ। अब हामीलाई के तोकेको छ भन्दा क्यास एकाउन्ट बना भनेको छ है, क्यास एकाउन्ट बना भनेको छ, अरू केही पनि भनेन। क्यास केमा छ, सुरुमा क्यास छ डेबिटमा, क्रेडिटमा छ, डेबिटमा छ भने यिनी तिनटालाई समेटेर हामीले लेजर एकाउन्ट बनाउने हो। सुरुमा क्यास एकाउन्ट लेख्यौँ, डेबिट क्रेडिट लेख्यौँ।
Mark 1 to capital account 2100, sorry 21,000। Mark 24 to commission account 1000 र mark 21 by rent account 40,000, sorry 4,000 भनेर लेखिसक्यो। अब दुवैतिर जोड्दा यहाँ जोड्दा आयो 22,000 आयो है, 22,000 आयो र यता जोड्दा 4,000 मात्र, कति पुगेन त हामीले क्रेडिटमा कति पुगेन त्यति के गरिदिने, थप गरिदिने, 18,000 हामीले थप 18,000 थप गरिदिने मार्क। अब पुस 1 गते के गरिदिने, त्यसैलाई ब्यालेन्स बिडी गरेर 18,000 लेखिसकेका छौँ। हो यसरी यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला। मैले फेरि बनाउनु प्रयास गर्नेछु। तपाईँहरूको एक लाइकले मलाई हौसला मिल्नेछ है। तपाईँहरूले सब्सक्राइब गर्नुहोला। हामी 10K को नजिक नजिक आइसकेका छौँ है। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भोलि चाहिँ मैले अर्थशास्त्रको ल्याउनेछु, त्यसपछि बिजनेसको ल्याउनेछु। बिजनेसको कति पार्टको ल्याउनु पर्ने कमेन्ट गर्नुहोला है। मैले त्यही पार्टको अभ्यास लिएर उपस्थित हुनेछु। त्यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र त्यसपछि आयो अर्को, consider the following Translation of Raj. Baisakh 1 Raj started business with cash RS भनेको के हो भन्दा वैशाख 1 गते राजले रु 20,000 नगदबाट व्यवसाय सुरु गर्यो। अर्को वैशाख 10 purchase wood for cash RS 14,000। वैशाख 10 मा नगद 4,000 रुपैयाँमा सामान खरिद गरियो। वैशाख 15 goods purchase for Rabina RS 4,000। Vaishakh 25 रबिनाबाट खरिद गरिएको सामान रु 4,000। Vaishakh 18 furniture purchase for Kailash for RS 6,000। Vaishakh 18 furniture कैलाशबाट 6,000 रुपैयाँ खरिद गरियो भनेर। अब यसमा भनेको छ तपाईलाई जनरल इन्ट्री बना भनेर, त्यसपछि क्यास एकाउन्ट पनि बना र पर्चेज एकाउन्ट पनि बना भनेर दिएको छ हामीलाई। यहाँ मैले यो तपाईहरुको किताबमा के दिएको छ, इंग्लिशमा मात्र क्वेसन दिएको छ। मैले तपाईलाई बुझाउनको लागि पछाडि ब्राकेट गरेर नेपालीमा पनि लेखिदिएको छु, तपाईले हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब हेरौँ यसको जनरल इन्ट्री। सुरुमा नगद जम्मा, नगदबाट व्यवसाय सुरु गर्दा त क्यास आयो, सरी क्यास एकाउन्ट डेबिट र टु क्यापिटल एकाउन्ट क्रेडिट भयो। Purchase account to cash account, purchase account Rabina account र फर्निचर एकाउन्ट र कैलाश एकाउन्ट भनेर यहाँ हामीले जनरल इन्ट्री पनि बनाइसकेका थियौँ। सुरु हामीलाई के बना भन्यो, क्यास एकाउन्ट बना। क्यास के केमा छ, सुरुमा क्रेडिट यो केमा छ, डेबिटमा छ, डेबिटमा चढ्ने भयो। दोस्रो क्रेडिटमा छ, क्रेडिटमा पर्चेज एकाउन्ट हुने भयो र त्यसपछि अर्को कुनै पनि छैन यहाँ लेख्यो। अब हेरौँ टु क्यापिटल एकाउन्ट डेबिटमा चढेको थियो नि त्यहाँ भयो। अब फेरि वैशाख 10 बाई पर्चेज एकाउन्ट 14,000 है, 4,000 भनेर यसरी। अब जोड्दा डेबिटमा धेरै आयो भने क्रेडिटमा 4,000 मात्र भयो। हामीले कति थप्ने, 16,000, 16,000 थप्नु पर्ने भयो। बाई ब्यालेन्स सिडी गरेर थप्यौँ र यता जेठ 1 गते के गरिदिने, टु ब्यालेन्स बिडी 16,000। उसले वैशाख महिनामा बाँकी रहेको 16,000 उसले जेठको 1 गते पनि सुरुमै हामीले के गर्ने, 16,000 को रेकर्ड राखिदिने है। उसको वैशाख महिनाको अन्तिममा 16,000 बाँकी थियो भने जेठ महिना आउँदा सुरुमै अरू केही पनि नगरेर सुरुमै जेठ 1 गते उसको 16,000 टपमा लेखिदिने, टु ब्यालेन्स बिडी गरेर सुरुमै लेखिदिने। अब के लेख्ने, पर्चेज एकाउन्ट बना भनेको छ। Purchase account debit credit formatted. Vaishakh 10 to cash account Rabina account आयो। अब क्रेडिटमा केही पनि आएन, एकछिनलाई यो नहेर्नुहोस्, क्रेडिटमा केही आयो त आएन नि, डेबिटमा दुईटा चिज आयो, 8,000 आयो है। अब क्रेडिटमा केही पनि आएन भन्दा वैशाख 31 गरेर बाई ब्यालेन्स सिडी, यो सिडी है, यो सिडी लेख्नु होला 8,000 है, दुवैतिर बराबर गऱ्यौँ। अब जेठमा कति 8,000 के गरिदिने, सुरुमै लेखिदिने, ब्यालेन्स बिडी गरेर यहाँ लेखिहाल्ने है। अब हेरौँ
पाँचमा following transportation are given. Purchase goods for Q shipping center RS 1 lakh है, सिपाङबाट केन्द्रबाट सामान खरिद गरिएको रु 1 lakh. Goods return to Silpang center RS 10,000, Silpang केन्द्रबाट फिर्ता गरिएको सामान है। यसरी सिम्पाङ केन्द्रबाट रु 50,000 मा सामानहरू थप गरिएको, के गरेको, सामान थप है। यसरी issued a check of RS 1,35,000 to Silpang center for the full settlement of RS 1,40,000 है। यो के भनेको भन्दा सिल्पाङको केन्द्रलाई रु 1,40,000 को पूर्ण भुक्तानीको लागि रु 1,35,000 को चेक जारी भयो भने के भनेको 1 लाख
40,000 को केन्द्रबाट पूर्ण भुक्तानीका लागि कति 1,35,000 को चेक जारी भएछ भने 5,000 के भएको, डिस्काउन्ट भएको। अब यसमा हामीलाई के बनाऊ भनेको सुरुमा हामीले जनरल इन्ट्री त बनाउनु पर्यो, त्यसपछि सिल्पाङ सेन्टर एकाउन्ट भनेर बना भनेको छ। अब जनरल इन्ट्री यसरी हेर है, यो जनरल इन्ट्री भयो है, पर्चेज एकाउन्ट है, सिप्याक सेन्टर भनेर यसरी दियो। अब हामीलाई के भनेको छ, सिप्याक सबैमा के छ, सुरुमा चाहिँ क्रेडिटमा, यो क्रेडिटमा चढ्ने भयो पर्चेज एकाउन्ट र त्यसपछि यो केमा चढ्ने भयो डेबिटमा पर्चेज रिटर्न एकाउन्ट र यो केमा चढ्ने भयो डेबिटमा सरी क्रेडिटमा पर्चेज एकाउन्ट र यो केमा चढ्ने भयो क्रेडिटमा ब्याङ्क र डिस्काउन्ट रिसिप्ट भनेर यो चढ्ने भयो है। अब हेरौँ सुरुमा to purchase return account, to bank account र टु डिस्काउन्ट एकाउन्ट भनेर यहाँ तिनवटा लेख्यौँ। साइडमा के मात्र आएको थियो, एउटा आएको थियो 1 लाखको बाई पर्चेज एकाउन्ट 1 लाख आयो। अब यताको जोड्दा हामीलाई 1,50,000 आयो भने यताको जोड्दा हामीलाई कति आयो, 1 लाख आयो भने यो 1,50,000 माइनस 1 लाख घटाउँदा हाम्रो कति थप्यो, 50,000 थप्यो है। सरी यहाँ दुवैतिर आएर चाहिँ यो कुनै पनि चिज थप्नु पर्ने भएन है, त्यसको लागि म माफी चाहन्छु। यहाँ 1,50,000 आयो टोटल जोड्दा, यहाँ बाई पर्चेज एकाउन्ट र दुईटा पर्चेज एकाउन्ट आएर है, अनि यहाँ 1,50,000 हामीले केही पनि थप्नु पर्ने भएन। यो के रहेछ, यसले पुरै हिसाब क्लियर गरेको रहेछ। यो सिल्पाङ सेन्टर एकाउन्टले के गरे, केन्द्रले के गरेको रहेछ, सबै हिसाब चुक्ता गरेको रहेछ, कुनै पनि बाँकी रहेको रहन्छ भनेर यसरी बुझ्न सकिन्छ। अब तपाईहरुको लागि अति महत्त्वपूर्ण प्रश्न आउँदैछ है। अब हेरौँ, तपाईले ध्यान दिनुपर्ने प्रश्न, मैले अलि ढिलो गरी बुझाउनु पर्ने प्रश्न यही हो। अहिलेसम्म त तपाईले जनरल इन्ट्री बनाउनु भयो है, यसमा पनि जनरल इन्ट्री बनाउनु हल्का फरक खालको जनरल इन्ट्री छ। जनरल इन्ट्री भन्नुभयो तोके अनुसारको बनाउनु भयो। अब यहाँ कुनै पनि तोकेको छैन। अब क्वेसन पढ्नुहोस्, with the help of the following information prepare Binod account भन्यो। यसले के भन्यो, सिधै तपाईलाई विनोद एकाउन्ट बना भन्यो, कुनै जनरल इन्ट्री भने त भनेन नि। विनोद एकाउन्ट बना भनिसके सुरुमा के भन्यो हाम्रो debit balance with Binod RS 15 50,000, विनोदसँग डेबिट ब्यालेन्स टु 50,000 भन्यो। भनेको के भन्दा तपाईले आइको जनरल इन्ट्री बनाउनु पर्दैन, डाइरेक्टै लेजर एकाउन्ट बनाउँदा है, तपाईले लेजर एकाउन्ट बनाउँदा सिधै नै तपाईले टु ब्यालेन्स बिडी गरेर है, टु ब्यालेन्स बिडी गरेर टपमा राखिदिने अनि ब्राकेटमा ओपनिङ है, जुन मैले अघि भनेको थिएँ नि जेठमा भनेर, जेठमा वैशाखमा सिडी गरेर त्यहाँ लेख्यौँ, जेठमा सुरुमा लेख्ने रकम के रहेछ, ए डेबिट ब्यालेन्स। हामीलाई जस्तै यहाँ क्रेडिट भनेको भए क्रेडिटमा लगेर त्यही पैसा राख्न आउँथ्यो है। यसरी बुझ्नु, फेरि बुझ्नु होला। हामीलाई के भन्यो भन्दाखेरिमा debit balance with Binod RS 50,000 भन्यो। भनेको के भन्दा जब तपाईलाई सुरुमै यो जनरल इन्ट्री बनाउनु भन्दा पहिला यो सेकेन्ड थर्ड फोर्थ फिफ्थ छ नि, हो यिनी बनाउनु भन्दा हो यतिको तपाईले जनरल इन्ट्री बनाउने हो। माथि टपमा के भन्यो, डेबिट ब्यालेन्स विथ विनोद। तपाईले के गर्नुपर्ने हुन्छ, यो गर्दाखेरिमा सुरुमा नै आई सेकेन्डबाट तपाईले जनरल इन्ट्रीमा भर्नुहुन्छ नि, सरी लेजर एकाउन्टमा भर्नुहुन्छ, त्यो नभरेर सुरुमै टु ब्यालेन्स बिडी गरेर के गरिदिने, टु ब्यालेन्स बिडी ब्राकेटमा ओपनिङ लेखेर एमाउन्टमा 50,000 लेखिदिने है। यति कुरा बुझ्नु होला। अब सेकेन्डमा नि यो यस्तै खाले प्रश्न छ। अब बल्ल यहाँ तल यो विनोदलाई सामान बेचेको रु 20,000 भनेर यो जनरल इन्ट्री बनाउने। गुड्स रिटर्न बाई विनोद, विनोदले फिर्ता गरेको सामान। Again goods sold to Binod for RS, फेरि विनोदलाई 50,000 रुपियाँसम्म बेचियो। क्यास रिसिभ फर विनोद, विनोदबाट प्राप्त नगद रु 80,000 सरी 8,000 भनेर। अब यहाँ हेर्नुहोस् यो जनरल इन्ट्री भयो सेकेन्डबाट, जुन मैले गोलो लगाएको थिएँ नि, हो यो गोलो लगाएको यहाँ हामीले जनरल इन्ट्री बनायौँ। हो यसरी जनरल इन्ट्री बनाइसकेपछि अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा यसमा छ। किन यसमा छ भन्दा टु ब्यालेन्स बिडी ओपनिङ भनेर लेख्यौँ, सुरुमा डेबिट ब्यालेन्स भनेर दिएको छ नि, त्यही भएर के लेख्यौँ? टु ब्यालेन्स बिडी भनेर ओपनिङ लेख्यौँ 50,000 है। यसरी अब तल तपाईँले जुन जर्नल इन्ट्री बनाउनु भयो त्यसैको आधारमा बनाउनु होला। विनोद एकाउन्ट डेबिटमा छ, त्यही भएर यहाँ डेबिटमा चढ्यो टु सेल्स एकाउन्ट र त्यसबाट टु सेल्स एकाउन्ट यति आयो। र यता साइडमा के आयो? बाई सेल्स रिटर्न एकाउन्ट र बाई क्यास एकाउन्ट भनेर यति लेख्यो। अब यताको जोड्दा 75,000 आयो भने अब यताको जोड्दा कति आयो? 10,000 आयो। हामीलाई कति पुगेन? 6,500 पुगेको थिएन। त्यही भएर यहाँ बाई ब्यालेन्स सिडी गरेर 6,500 हामीले के गरिदियौँ? थप गरिदियौँ है। थप गरिसकेपछि पुगेन, क्रेडिटमा के भएन? पुगेन भने त्यही भएर हामीले यो के गरिदियौँ? दुवैतिर बराबर गर्यौँ। अब यसैलाई यहाँ के लेख्ने? यहाँ लेख्ने बाई ब्यालेन्स बिडी है। हो, यही सम्झिनुहोस् कि यहाँ हामीले यो लेख्यौँ भने यहाँ सुरुमा दियो डेबिट ब्यालेन्स भने, त्यही भएर यहाँ ओपनिङ लेखेको है। यहाँ ओपनिङ लेखिसकेपछि बल्ल हामीले सम्झिनु पर्ने हुन्छ। यो हिसाब बुझ्नु होला, बुझ्नु भएन भने कमेन्ट गर्नु होला, मैले फेरि बनाउने प्रयास गर्नेछु। अब छ अर्को following information are give to you भनेर थियो। अब यहाँ बुझ्नु, अगाडि हाम्रो के भनेको थियो? के भन्यो? डेबिट ब्यालेन्स भनेको थियो। यहाँ क्रेडिट ब्यालेन्स अफ विनोद भने, सरी गोपाल भनेको थियो। अब गोपालको क्रेडिट ब्यालेन्स, अब फेरि पनि यो सेकेन्डबाट हामीले के बनाउने? जनरल
इन्ट्री बनाउनु पर्ने हुन्छ। हो, यसरी बनाइसकेपछि हो यिनी तिनवटा जनरल इन्ट्री बनाउने हो। गोपाललाई उनको खाता भुक्तानीमा 14,500 रुपियाँ तिरियो र 1500 रुपियाँ भनेर के भन्यो?
अब यहाँ हेर्नुहोस्, यदि उसले 15,000 तिर्न थियो भने उसले 14,500 के हो तिर्यो। टोटल तिर्नुपर्ने कति रहेछ? 15,000 रहेछ। उसले कति तिर्यो? 14,500। भने गोपालले कति डिस्काउन्ट दियो त? कति दियो? 500 हामीलाई डिस्काउन्ट दियो, त्यही भएर 500 डिस्काउन्ट लेख्यो। पर्चेस एकाउन्ट र गोपाल एकाउन्ट 8,000 र Gopal account to purchase return account है। यदि गोपाललाई 1000 रुपियाँ फिर्ता गर्नुहोस् भनेर दिएको भने हामीलाई गोपाल एकाउन्ट कसले फिर्ता दिएको त्यो डेबिट है, अर्को to purchase return account credit भनेर हेर्दै। अब हेरौँ यो एक, अब बाई ब्यालेन्स बिडी ओपनिङ भनेर लेख्यौँ, to cash account to discount account 14,500 र 500, अब टु पर्चेस रिटर्न एकाउन्ट र टु ब्यालेन्स सिडी भनेर। अब डेबिटमा पुगेन क्या। अब यहाँ कति भयो? यहाँ 33,000 आएको थियो भने यो क्रेडिटको जोड्दा 33,000 आयो र यताको जोड्दा 15,000 र 1000 16,000 आयो। हो, 16,000
आइसकेपछि 16,000 आएपछि र 33,000, अब यो दुईटा केमा धेरै आयो? क्रेडिटमा धेरै आयो। अब क्रेडिटमा धेरै आएपछि क्रेडिटको माइनस डेबिटको गरेर कति थप्नु पर्ने भयो? 17,000 थप्नु पर्ने भयो। टु ब्यालेन्स सिडी गरेर थप्नु। अब फेरि तपाईँले डेबिटमा नलेख्नु होला बाई ब्यालेन्स बिडी गरेर है, अब क्रेडिटमा लेख्नु होला बाई ब्यालेन्स
बिडी गरेर यहाँ यसरी लेखिसकेका छौँ। यस प्रकार मैले न्यू करिकुलम 2082 को क्लास 11 एकाउन्ट लेजर एकाउन्टको युनिट 5 मा रहेको लेजर एकाउन्टको अभ्यास अर्थात् न्युमेरिकललाई मैले कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।